होइन।
जाने हो त्यहाँबाट त्यही त्यो गाउनु गर्दै उता।
हो केमा?
यस्तो हो। यो भने क्या तारा ट्याङ ट्याङ। ओहो, लिएको पछाडिको युवा टोलीको सपना भनेकै केही रहेछ क्या।
मेरो पनि योमा है।
हो, अनि तिम्रो चाहिँ कहाँमा?
यहीमै।
घन्टीमा।
अरे यार, घन्टीको यहाँ त यार फौजै रहेछ त यार। अरू आराम है।
क्या लाजो गर्नु आउने अरे।
छोरा हेर त। Hello guys, welcome back to my new vlog and good morning guys. आज हाम्रो दिन फेरि सुरुवात भइसकेको छ। आज चाहिँ गाइज म चाहिँ घर जाँदैछु गाइज। फागुनको 16 गते हाम्रो चुनाव भोट हाल्ने चाहिँ 21 गते गाइज। म चाहिँ जाँदैछु घरतिर भोट सोट हाल्नको लागि। गाइज कति बेला हुन्छ जाने होइन, गाडीको कुनै अब त्यसको फिक्स चाहिँ भएको छैन। हेरौँ गाइज, म चाहिँ आज घर जानुपर्छ। हामी दुई तिनजना जाँदैछौँ लगभग। अरू टोलीहरू चाहिँ हाम्रो गइसकेको छ, कोही टोलीहरू चाहिँ गइसकेको छ भने हामी चाहिँ आज जाँदैछौँ। गाइज अब होइन, भोट कार्ड नभएको टोलीहरू चाहिँ यतै बसिरहेको छ। हामी चाहिँ अब गएर भोट सोट हालेर केही दिन हप्ता 10 दिन रेस्ट गरेर गाइज आउनुपर्छ फेरि। यो ब्याग लास्ट टाइम मैलो भएको छ, यसलाई चाहिँ हल्का मैले पोछा लगाउने छु। अब धोयो भने त यहीँ सुक्दैन होइन, अब यसलाई चाहिँ हल्का पोछा लगाएर म राख्नेछु। अहिले चाहिँ म चाहिँ होइन जान्छु बाहिरतिर। एकदम मिठो छ गाइज। म चाहिँ अब रेडी हुँदैछु गाइज। हामी चाहिँ चारजना टोली छ, तलको साइडबाट दुईवटा हाम्रै गाउँको टोलीहरू हुनुहुन्छ, हामी यहाँबाट चाहिँ दुईवटा छौँ। गाइज हामी चाहिँ जाँदैछौँ अब घर, हामी लागिसकेका छौँ। गाडीहरू टन्नै चलिरहेको छ, चुनाव प्रचारको गाडी हो क्या हो। गाइज तलतिर गाडीहरू चाहिँ होइन थुप्रै गइरहेको छ, बसहरू प्याका प्याक मान्छेहरू नाच्नु गइरहेको छन् होइन। आज चाहिँ कार्यक्रम छ अरे के यो होइन, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ कार्यक्रम छ अरे, माओवादीको कार्यक्रम छ अरे, त्यही भएर चाहिँ गइरहेको रहेछ क्या खास। दुई खोली भन्ने ठाउँसम्म हामी पुगिसकेका छौँ। दुई खोली हाम्रो नास्ता खाजा नास्ताहरू हुँदैछ। बिहान नास्ता नखाएको टोलीहरूले चाहिँ नास्ता गर्दैछ, मैले चाहिँ खाइसकेँ हो, त्यही भएर म चाहिँ खाँदैन। अब नास्ता सास्ता खाएर केही समयमा हाम्रो यात्रा फेरि सुरु हुन्छ। गाइज हामी चाहिँ हिँडिरहेका छौँ, बागमारा पुगेर पनि हामी अगाडि हिँडिसकेका छौँ। गाइज हामीले चाहिँ होइन अटोवालासँग कुरा गऱ्यौँ, अटोवालालाई चाहिँ अलिक भाडा धेरै लाग्दो रहेछ। गाइज हामी दुईजना फेरि अरू थपिनु भएको छजना भएको छौँ। अन्त मेसिन गुरुहरू हुनुहुन्छ, जस्ट ठिकै छ, यात्रा हुने भयो। के कस्तो हुन्छ हेरौँ। ओहो हो हो गाइज हालत खराब छ धुलोले यार। कस्तो भइरहेछ साथीहरू यात्रा?
एकदम गाह्रो फिल भइरह।
गाह्रो फिल भइरह। अँ यार हिँड्नाले यार काइल परेको गाइज। हाम्रो यात्रा फेरि सुरु भइसक्यो गाइज, केही समयको विश्रामपछि।
हाम्रो यात्रा फेरि सुरु भइसक्यो।
यात्रा आज कहाँसम्म पुग्छ थाहा छैन, कहाँ रात पर्छ यार, घर त पुगिन्न होला। पहाडतिर पहाडहरू यत्रो ठुलो ठुलो छ यार गाइज, त्यति धेरै समय लाग्छ र
गाडी आइथ्यो र।
गाडीमा ओकाइ आन्छ क्या। अरे यार
ओ जिङ्गल के बाट यो हान्दै ढुङ्गाले।
नानो नानो। बाई बाई गाइज, हामीले चाहिँ हिँड्दा हिँड्दै बाटोमा साप पनि भेटायौँ। अब गर्मीको समय आउन थालिसकेछ क्या, अब साप पनि बाहिर निस्किन थालेछ। गाइज फाइनली हामी चाहिँ कहाँ पुग्यौँ कहाँ पुग्यौँ थाहा छैन। यहाँ चाहिँ होइन हामी नास्ता गर्दैछौँ।
आएको त यार खाना आएन यो।
ओके गाइज, हाम्रो नास्ता पश्चात फेरि हाम्रो यात्रा सुरु हुन्छ। अब चाहिँ गाइज हामी यो बाटो जानेछौँ यहाँबाट होइन, माथि सर्टकट। अब यो डाँडो काट्नुपर्ने हामीले, यताको लेक काटेर उता गइसकेपछि हामीलाई बल्ल ओह्रालो लाग्ने। गाइज फाइनली हामी चाहिँ सडकमा पुगिसक्यौँ। अब चाहिँ हाम्रो लगभग थोरै थोरै छ, अब उकालो सकिसक्यो गाइज। यो डाँडो काट्यो भने हाम्रो ओह्रालो सुरु हुन्छ।
कालोले गाह्रो काट्यो
ओहो
कान्छीले त दिन रातै झल्को त्यो।
हामी आयो कहाँबाट हो यार? ऊ तल देखियो होला नि।
औ लास्ट
अँ यार गाइज फाइनली हामी चाहिँ लगभग अब रोल्पाबाट रुकुमको नजिक आइपुगेका छौँ जस्तो लागिरहेको छ मलाई, तर मलाई चाहिँ थाहा छैन, यहाँ पहिला चाहिँ आइएन यो ठाउँमा।
होइन।
जाने त्यहाँबाट त्यही त्यो गाउँ गर्दै उता
उतै जानुपर्ने अगाडि।
त्यो गैराबाट तल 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 ऊ त्यो गाउँ झरेपछि त्यो गाउँ
पूर्वी रुकुममा होइन प्रवेश हुँदैछौँ,
नै पश्चिम रुकुम।
पश्चिम रुकुम आइगयौँ हो। ओहो गाइज हामी चाहिँ पश्चिम रुकुम आइपुगेका रहेछौँ। अब चाहिँ रोल्पा हाम्रो सकियो, रोल्पा सकेर हामी चाहिँ पश्चिम रुकुमतर्फ लागिरहेका छौँ। घरहरू एक निकै नै सुन्दर देखियो लाग्यो यहाँ चाहिँ होइन। अब चाहिँ जाने गाइज हामी उतैतिर हो, त्यहाँबाट हामी तलै झर्नुपर्छ। कता हो बगालो? हामी हरिगौँ लेखनु गाइज, बरलेखभन्दा झन् खतरा लेख रहेछ यहाँ त यार। बगाले हिँडिरहेको छ यार, कहिले उता लिन्छ कहिले उता लिन्छ कहिले उता लिन्छ यार। यस्तो लेकको ठाउँमा पनि बिजुली रहेछ क्या यहाँ चाहिँ होइन, मजाले होइन वायरिङ सायरिङ भएको छ। हाम्रो त धेरै डाउन हो क्या, त्यो ठाउँमा पनि बिजुली भर्खर भर्खर गएको छ। यहाँ आएर बिजुली मजाले बालिसकेछ मान्छेले।
पानी खाइरहेको
चिसो पानी रहेछ यार गाइज, एकदम दामी।
त्यहाँबाट स्वाट गहिरो माथि माथि जान्छ।
टङ्ग्रो अझ जान त जाने ल्याइदिने, कोटो ल्याइदिने अरे एउटा।
ए ल ल ल्याइदिउँ है।
गाइज हामी चाहिँ यहाँ होइन गैरीनेटा भन्ने ठाउँमा होइन होटल रहेछ एउटा सानो सानो, हामी चाहिँ बसिरहेको छौँ यहाँ केही नास्ताहरू खाएर हाम्रो यात्रा फेरि सुरु हुनेछ यहाँदेखि।
हजुरलाई दुईजनाले एकदम भोक लाग्छ भन्नुहुन्थ्यो, उहाँले एक प्लेट बनाइदियोस् है।
ल ठिक छ,
ठिक छ ठिक छ। ल गाइज आइसक्यो, ल ताना चाउमिन।
ल ठिक छ गाइज,
कस्तो टेस्ट राम्रो छ।
ठिक छ।
हाम्रो चाहिँ चाउमिन सकेर पनि अब चाउ चाउ अन्डा खाँदैछौँ, आइसकेको छ।
हेलो
गाइज लास्टै भोक लागिसकेको थियो होइन, त्यो भएर चाहिँ हामीले अलिक बढी खाइरहेको छौँ यहाँ।
नमस्कार।
अब
पैसा देखान्न भलक होला नि त त्यो।
रोल्पाको सिस्नेबाट चाहिँ हामी पूर्वी रुकुमको पश्चिम रुकुमको गैरीनेटा भन्ने ठाउँमा हामी चाहिँ लगभग बिहान उहाँबाट 10 बजे हिँडेको, हामी चाहिँ लगभग 4 बजे हामी यहाँ पुगिसकेका छौँ। 5-6 घन्टामा नि 6 घन्टा लाग्यो।
6 घन्टाभित्रै।
एकदमै खुट्टा दुखेर काइल परिरहेछ गाइज। अब चाहिँ हामी ओह्रालो झर्नुपर्छ लगभग करिब 2-2.5 घन्टा, त्यस पछाडि हामीले गाडी पाउनेछौँ। अनि गाडी पाइयो भने बल्ल हामीलाई अलिक सहज हुनेछ। गाइज यार अघि उकालोमा हिँड्दा अघि अघि हिँड्ने होइन, त्यति बेला खुट्टा चाहिँ लास्टै थाकेछ क्या यार। अहिले त ओह्रालोमा हिँड्नै नसकिने भएको यार। अघि चाहिँ उहाँ दाइ होइन पछाडि पछाडि हिँडिराख्नु भएको थियो, अहिले चाहिँ यार अगाडि हिँडेर भेटाउनै दिनु भएको छैन क्या उहाँले त यार।
हो केमा
यस्तो हो यो भने क्या तारा ट्याङ ट्याङ। ओहो लिएको पछाडिको युवा टोलीको सपना भनेकै केही रहेछ क्या
मेरो पनि योमा है।
हो। अनि तिम्रो चाहिँ कहाँमा?
एमै
घन्टीमा
अरे अरे यार घन्टीको यहाँ त यार फौजै रहेछ त यार।
घन्टी
हो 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 घर गएर घन्टी बजाइहाल्ने हो त। गाइज यहाँ देख्न सक्नुहुन्छ गाउँको खेती एकदमै दामी छ, एकदमै हरियो।
लसुन यहाँ चाहिँ एकदम धेरै लसुन हुँदो रहेछ क्या, यहाँ चाहिँ लसुनको खेती हुँदो रहेछ क्या।
साथसाथै तोरी रायो सर्स्यौ।
तोरीहरू, कला मटरहरू एकदमै धेरै दामी। आजको यात्रा एकदम दामी भइरहेको यार होइन साथीहरू।
हजुर हजुर, एकदम दामी, एकदम राइट छ।
ल ल ठिक छ, हाँसो रमाइलो भइरहेछ, गफगाफ गर्दै होइन।
मनोरञ्जन हुँदै गइरहेछौँ भनौँ।
बाटो काट्न एकदम मजा भइरहेछ। भिड चाहिँ कहीँ चाहिँ भिड छ यार, यस्तो अप्ठ्यारो। न्याउला बसिरहेको। कति समय लाग्ला अङ्कल सिमरोतो पुग्न? कति समय लाग्ला?
आधा घन्टा मात्र।
आधा घन्टा जति। ल ठिक छ। क्या है बगालो कता भयो, बाटो छ के छ, कहाँ जङ्गलमा आएको यार।
ल साथी हो, एकदम यस्तो पानी पाएपछि कसले खानु हुँदैन होला। मूलको पानी सफा शुद्ध अर्ग्यानिक। साथी हो, आज हामी पश्चिम रुकुममा आइसकेका छौँ रोल्पाबाट। यो चाहिँ छजनाको ग्याङ, यस्तो ग्याङ हो, कोही नसुत्ने कोही नछुट्ने होइन।
हो
अब हामी भोट हाल्नलाई घर आउँदैछौँ। भोट केमा हो साथी हो?
घन्टीमा।
ल ठिक छ। अब आफ्नो विचारले आफ्नो सोचले मन परेको मान्छेलाई भोट हाल्ने हो।
हजुर हजुर एकदम।
कसैले हामीलाई भन्दै थिए गाडी पठाउँछौँ भनेर, तर हामीले नो, गाडी चाहिँदैन हामीलाई भनेका छौँ। अहिले हामी 8 घन्टा भयो हिँड्दै गरेको। हाम्रो रमेश चन्द हुनुहुन्छ उहाँ, पैदल यात्री।
यो चिजको यहाँ चाहिँ पुरै खेती हुँदो रहेछ क्या यार। हो के चिज हो, खेती हुँदो रहेछ क्या पुरै यहाँ। ल हेर्नुहोस् गाइस, नजिकबाट यो बुटो यस्तो छ, पक्कै पनि यो अलैँची हुनुपर्छ मलाई लाग्छ। यो चाहिँ पुरै माथिबाट यहाँसम्म धेरै छ क्या यो चाहिँ होइन, धेरैभन्दा धेरै यसको खेती भइरहेको छ, भइरहेको रहेछ यहाँ चाहिँ। जाउँ,
उहाँ भिनै खानु क्या?
आइयो आइयो, ल बसौँ बसौँ।
म यता बस्नु।
ओके गाइज, हाम्रो चाहिँ अब अटोमा जाँदैछौँ तलसम्म।
कहाँसम्म जानुहुन्छ?
अझै छ कि क्या धेरै टाढा यार,
सोलबाङ जान्छ?
तपाईँहरू जहाँसम्म भन्नुहुन्छ त्यतै जान्छ।
जान्छ
कति हो सोलबाङ?
सोलाबाङ मिलाएर लग्नु
मिलाएर लग्नु है।
कति?
भनिहाल्नु न,
120 दिनु होला।
आहा
कति
100 रुपियाँ तलबाट छ अरे।
100 रुपियाँ होला।
हो के
म अस्ति आएँ भर्खर।
कति भन्नुभयो र एउटाको?
120 मात्रै भाइ, यहाँको कति बाटोको 20 भनेको छु, उता 100 रुपियाँ छँदैछ।
120 अरे।
त्यही हो क्या, त्यही हो। बसौँ बसौँ।
सय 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 तिमीलाई,
ठिकै छ भइहाल्यो त त्यही पनि।
ल हामी यहाँ तिनवटा ढिक्क बस्यौँ, एउटा यता बसौँ, एउटा यहाँ बसौँ।
सय सय तिमीलाई ल।
ल ओके गाइज, ल एडजस्ट हौँ, ल घचाघच बसिहालौँ त।
कति? 4जना होला क्या?
छजना छौँ।
कति हुन्छ, कति तेल खान्छ, कति गाडीले मार खान्छ।
ल हामी एडजस्ट भइसकेको छौँ।
त्यो त हो।
कति हुनुहुन्छ तपाईँहरू?
फाइनली गाइज हामी चाहिँ पिच रोड पुगिसक्यौँ। अब कच्ची बाटोदेखि वाक्क भएर तेल हाल्ने।
अब तेल हालौँ है थोरै।
हामी पनि जाने।
गाइज सिमरोतो भनेको चाहिँ यस्तो ठाउँ रहेछ यहाँ होइन। अब चाहिँ हाम्रो उताको बाटो भएर हामी यहाँ आएको। अब चाहिँ पिच सडक भेटिसक्यो, अब चाहिँ मजा आउँछ होला जानलाई। हाम्रो समयले चाहिँ नेटो काटिसकेको छ गाइज, हामी जानुपर्ने अझै छ धेरै टाढा। हेरौँ कति बेला पुगिन्छ। आज हाम्रो घर पुगिहाल्ने टार्गेट चाहिँ हो सोलाबाङ। हामी चाहिँ अब सिधै जाने हो सोलाबाङ। कति समय लाग्छ गुरु?
अब लाग्ला 10-15 मिनट।
10-15 मिनट। त्रिवेणीको सीमा समाप्त। अब मुसिकोट। हामी सोलाबाङ पुगिसकेका छौँ। हाम्रो यात्रा अब चाहिँ हामी यहाँबाट जान्छौँ अगाडि।
सुरेश भाइ दिएन है दुई भाइको। हाँ?
देखे त केही फरक त पर्दैन।
बसाउनु छैन के?
ल गुरुले यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
120 होइन।
अब चाहिँ हामी जान्छौँ अगाडि होइन, अरू गाडीहरू खोज्छौँ। ल सामानहरू भयो, झोला।
ल गुरु धन्यवाद भाइ।
कहाँदेखि आउनु?
रोल्पा।
हामी रोल्पादेखि। ल जाऊँ त अगाडि।
420।
ल गुरु है,
ल।
सोलबाङ पनि भयङ्कर बजार रहेछ त यार। के भइरह यहाँ अगाडि? ओके गाइज, हाम्रो यात्रा फेरि सोलबाङबाट सिमलिङ आउँदैछ, हाम्रो छुट्दैछ। यतै बसेर केही दिनमा जाने नि उता। हाम्रो चाहिँ अब टोली छुटिसक्यो, अब यहाँहरू यतै बस्नुहुन्छ।
2 दिन बसेर आउँछ। अब 2-3 दिनमा भेट हुन्छ फेरि चुनावमा चाहिँ।
ल ठिक छ, जानु फेरि है।
ल ल बधाई छ ल है, चुनावमा चाहिँ भेटौँ ल, तल कार्यालयमै हुन्छ।
ल है, ल ल ल ल ल ओके। ल गाइज, हामी चाहिँ अब उहाँहरू त यतै बस्ने भइहाल्यो।
ल आउनु त,
हामी चाहिँ अब यहाँबाट जानुपर्छ अब चाइना बरको लागि, चाइना बर्गर।
गाडी फिक्स आउँछ क्या।
ओके गाइज, अब चाहिँ हामी
चारजना भन्थ्यो त तिनजना मात्रै रहेछन्।
गाइज हाम्रो चाहिँ होइन दुईजना साथीहरू चाहिँ गइहाल्यो, अर्को पनि कता गइहालेछ,
एउटा भाइको क्या बारी गएको छ यार।
अहिले फेरि भित्र आउँ, भित्र आउँ, भित्र।
अर्को भाइ पनि कता बिच्किहालेछ, थाहै भएन हामीलाई होइन, जान्छु पनि भनेन, त्यस्तै भयो। ओके गाइज, फाइनली हामी चाहिँ चाइना बर पुगेर पनि हामी जाँदैछौँ रिम्न पुलमा छौँ अहिले। गाइज रात परिसक्यो यार।
हजुर बलिखेल्न आइसिन्थ्यो नि माथि, स्याला पनि आइसिन्थ्यो क्या गोवन खोला त्यहाँ तिलक हजुर त्यहाँबाट।
मन त कम छैन क्या,
कसँग खुल्ला छन् कि मिलान?
खुला छ मसँग अहिले।
कति रुपियाँ यसो मिलाउनु त,
खुल्ला यहाँ छ नि 200 रुपियाँ हुन्छ।
दुईवटा।
तँलाई माध्यमलाई 100 रुपियाँ। गाइज अब हाम्रो हुन्छ पैदल यात्रा फेरि सुरु, आधा एक घन्टा फेरि हामी हिँडेर जानुपर्छ। रात परिसक्यो गाइज, एकदमै राति भइसक्यो। अब के गर्ने, जसो तसो घरमा त पुग्नै पर्छ। ओहो हो गाइज, उकालो हिँड्नाले हालत खराब होला जस्तो भइरह। ओहो हो हो गाइज, हामी चाहिँ लगभग हाम्रो गाउँ घरदेखि अलि तल खाली भन्ने ठाउँमा हामी पुगिसकेका छौँ। एकदमै रमाइलो छ, जुनेली रात छ गाइज, जस रमाइलो लागिरहेको छ। आफ्नै बालापनदेखि नै होइन उकालो ओह्रालो गरिरहेको ठाउँ, जस ठिकै लागिरहेको छ। के छ सुरेश, कस्तो लागिरह?
एकदम बवाल लागिरहेको छ।
हो, एकदमै जुनेली रात छ गाइज, जुन लागिरहेको छ होइन, जस्तो रमाइलो छ। हट गाइज, फाइनली हामी होइन घरमा पुगिसकेका छौँ नजिक। डगहरूले यार आक्रमण गर्ला जस्तो छ। छिपकली एन्ड डग, छिपकली ठिक छ। यो हाम्रो छिपकली, हाम्रो छिमेकी को कुकुर। हो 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 हो, त्यो चाहिँ भागिरह पर पर। हट, एकैछिन है, ल यसो म त यस्तो यस्तो एकैछिन है, एउटा काम गर्छु। ओहो हो हो हो, केही पात छैन कहीँ, पातै भेटिन त यार कहीँ। त्यो बिसाउनुमा राखिदिउँ क्या, यति बसी है। गाइस म चाहिँ यो होइन हाम्रो हजुरआमा हजुरबाको चाहिँ होइन बिसाउने छ, त्यहाँ चाहिँ यो राखेर आउँछु म, यहीँ नजिकै छ।
गाइज यो चाहिँ हाम्रो होइन सोस्का कसको कुत्ता हो। गाइज फाइनली घर पुगिसक्यो। मेरो घर, मेरो चाहिँ दरबारै हो। सुतिसक्यो क्या हो? हेलो। ओहो फाइनली गाइज पुगियो घरमा। लगभग 10 बजिसकेको छ हाम्रो टाइम, 8:45सम्म भएको होला, ए 9:45सम्म। ए पुग्यो यार गाइज फाइनली। अब चाहिँ रेस्ट गर्नुपर्छ। ऊ भाइ चाहिँ होइन अझै माथि छ उसको घर, उसको घर चाहिँ अझै माथि छ। उसलाई चाहिँ होइन के गर्ने यार, कोही साथीहरू आउँछ कि लिन, अहिले केही समयमा छलफल हुन्छ। के छ त, आराम हो? आरामै?
त्यो नक्कल पाऱ्यो रातिमा बत्ती बाल्यो त्यो।
अरे यार हो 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 हो।
के ढिलो यस्तो।
गाइस फाइनली घरमा पनि पुग्यो यार। अझ 4 महिनापछि, लगभग 4-5 महिनापछि आइयो घरमा। अरे यार तुम बहुत प्यार करते हो, प्यार करते हो। अरे क्या हो यसको यस्तो झाल यार यहाँ। यो चाहिँ गोलभेडा, त्यो चाहिँ गाइस मटर रहेछ। यो चाहिँ सानो सानो थियो होइन म जाँदाखेरि, यो चाहिँ धेरै ठुलो भइसकेको छ क्या। चाहिँ भित्र प्रवेश गर्छु।
लाग्दैन होला त्यो।
मेरो छोरो
भात घिच्ने न त्यो छोरा र
गाई, छोरो चाहिँ यहाँ ओहो पप्पु सुतिरहेको। छोरोसँग गाई चाहिँ, छोरोसँग चाहिँ बिहान फाइनली भेट हुन्छ।
आवाज सुन्यो नि त अहिले उठ्छ।
उठ्छ कि क्या हो पप्पु? छोरो पप्पु अहिले उठ्दैन। के हो यो कपडा राख्ने स्टाइल यस्तो हो त आजकल। अरे यार सिस्टम त खतरा लाग्यो त यार।
के
उता पनि त्यस्तै, उता पनि त्यस्तै, कहाँबाट आएको हो यो स्टाइल? है सुरेश, यतै बस भनेको मानेन केटोले, अब हिँडिहाल्यो होइन। अब धेरै टाढो त होइन, 15-20 मिनटको बाटो हो। तर एक्लै रातिमा अलिकति अप्ठ्यारै हो भनेर चाहिँ होइन यतै बस भनेको मानेन गाइस, ऊ चाहिँ गइहाल्यो। अब चाहिँ गाइस म चाहिँ फाइनली खाना खान्छु, अनि त्यस पछाडि आराम गर्नुपर्ने हुन्छ। अरू आराम है।
क्या लाज गर्नु आउने अरे।
छोरा यहाँ हेर त, ड्याडी आयो ड्याडी। छोरो हेर यहाँ मैले चक्लेट ल्याइदिएको छु,
ड्याडी
यहाँ हेर चक्लेट।
अब खकान्छ।
ल आऊ आऊ।
अहिले
अहिले देख्यो मेरो,
अहिले चिन्यो।
अहिले देख्थ्यो पप्पु, देखिन्थ्यो छोरो ड्याडीलाई।
ड्याडीलाई अहिले पो बाउ छोराको माया यस्तो रहेछ त।
अहिले देखेँ यार, अघि त यार होइन भनेर उता जा उता जा मलाई। ल
जिब्रो आँखा सुन्ने पागल छोरो।
ए बस। बाउ छोराको आज 4 महिनापछि भेट भइरहेछ गाइज। छोरोले त मलाई चिन्दै नचिनेर उता जा उता जा भनेर यार अघि त धक्का मारेर आएको। अहिले देख्यौ छोरो? नानीहरू खै त पप्पु? दाङ? मेरो छोरो त जान्ने भइसकेछौ त। चक्लेट कसले ल्याइदिएको? ड्याडीले ल्याइदिएको हो? बाई बाई गरिदेऊ त, हेलो गरिदेऊ त्यहाँ, बाई बाई गरिदेऊ। यो म सामान दिन्छु, बाई गरिदेऊ त, बाई बाई।